ल, अब यहाँ चाहिँ सुन्तला बाँडिरहेको छन् सबैलाई, एकजना 一人で一個। ओके, お願いします。一人で一個।
一個ですか？
一個। ओइसी, मैले पनि खाइरहेको छु है। यहाँनिर लगभग 200-300 जना जति छ ओजेमा। सबैजनालाई चाहिँ एउटा एउटा 一個, 一人で一個 भनेको एकजनालाई एउटा भने जस्तो हो। हाम्रो सेन्सेहरू हुनुहुन्छ। 日本の和歌山県 रे, ठ्याक्कै नेपालको जस्तै सुन्तला छ, मिठो छ। このみかんは美味しいです。はい、美味しいです。मिठो छ है। ल, ठिक छ, सबैलाई बाँडेको छन्। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आज यो भिडियोमा चाहिँ हामी जापान आउने बेलामा चाहिँ एउटा विद्यार्थीको ज्यानमा चाहिँ ट्याटु भयो भने के त्यस्तो असर पर्छ कि पर्दैन, उसले राम्रोसँग काम गर्न पाउँछ कि पाउँदैन, या उसले कामै पाउँदैन, के कस्तो कुराहरूमा चाहिँ उसलाई रेस्ट्रिक्सन हुन्छ भनेर आज म यो ट्याटु हुने स्टुडेन्टहरूको सबै के कस्तो हुन्छ भनेर भनिदिन्छु। र त्यो सँगसँगै चाहिँ हाम्रो स्कुलको चाहिँ सिओई रेट चाहिँ कसरी थाहा हुन्छ भनेर त्यसको बारेमा पनि म तपाईँहरूलाई फाइन्ड आउट गर्ने केही टिप्सहरू दिन्छु। र सँगसँगै चाहिँ अब यो स्कुलको सिओई रेट चाहिँ अब एक्ज्याक्टली हुन्छ कि हुँदैन त होइन, अब कस्तो कुराहरूले चाहिँ यो स्कुलको सिओई रेटलाई चाहिँ एफेक्ट पारिरहेको हुन्छ भनेर त्यसको बारेमा पनि आज म तपाईँहरूलाई भन्नेवाला छु। भिडियोमा चाहिँ अब दुईवटा मेन इम्पोर्टेन्ट टपिकलाई चाहिँ मैले हाइलाइट गरेर बनाएको छु। त्यही भएको हुनाले यो दुईवटा कुरा चाहिँ तपाईँहरूले अब जापान आउने भइसकेपछि चाहिँ जान्नै पर्ने भएको हुनाले चाहिँ सकेसम्म चाहिँ भिडियो स्किप नगरिकन हेर्नुहोला। र भिडियोमा तपाईँहरूको जानकारीको लागि म एउटा अर्को कुरा पनि भनिदिन्छु, 100% सिओई आउने स्कुल पनि हुन्छ र यो कुनै पनि मिथ होइन, यो 100% हो र म आएको पनि त्यस्तै स्कुलमा हो है। अब तपाईँले फेरि अब मेरो मात्रै होला होइन, अब अरू त छँदै छैन भनेर त्यस्तो सोच्नुहुन्छ होला। टन्नै स्कुल हुन्छन्, तपाईँहरू आत्तिनै पर्दैन। र यो 100% सिओई आउने स्कुल हो भनेर कसरी जान्न सकिन्छ भनेर त्यसको बारेमा पनि बताइदिन्छु। त्यही भएको हुनाले चाहिँ अब भिडियोलाई एन्डसम्म हेरेर भिडियोतर्फ लागौँ। अब अरू देशमा चाहिँ मतलब नहुने, यो जापानलाई नै किन यस्तो टाउको दुखाइ हुन्छ होला? अब कसैले पिटेको होइन, लुटेको होइन, आफ्नो रहर लागेको चिज हो, त्यही भएर हानेको हो। यस्तो जाबो सानोतिनो ट्याटुले यो ज्यानमा हान्दाखेरि के नै असर पर्छ होला र किन यस्तो गर्छ यो जापानमा? गल्ती नै भयो जस्तो छ। अब सानैमा अब ट्याटु हानिहालेँ साथी सङ्गतमा लाएर। अब मैले त्यो खास ट्याटु नहान्नु पर्ने रहेछ। अब नेपालको कामको स्थिति पनि यस्तै छ। अब बाहिर गएर कमाउँछु भनेको यो ट्याटुले अलि झ्याउ गर्छ जस्तो छ। र तपाईँहरूलाई चाहिँ अब एक्कासी अब किन बर्बार आयो दाइ यसरी भने जस्तो फिल होला होइन। अब योमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ खास ट्याटु हान्ने स्टुडेन्टहरूको चाहिँ पर्सपेक्टिभ राखिदिएको हो, उनीहरूलाई चाहिँ कस्तो फिल हुन्छ भनेर। अब एउटाले चाहिँ अब इगो लिएर राखेको छ भने अर्को चाहिँ अब रिग्रेटको भावनामा बसिरहेको हुन्छ। अब यस्तोमा चाहिँ अब किन त नि अब जापानले चाहिँ अब ट्याटुलाई चाहिँ यति विधिको चाहिँ अब रिस्ट्रिक्सन गर्छ, किन सुन्न आउँछ जापानमा चाहिँ अब ट्याटु चाहिँ चल्दैन भनेर। अब जापान मात्रै होइन, जापान सँगसँगै चाहिँ तपाईँहरूको अरू अरब कन्ट्रिजहरूमा नि ट्याटु चाहिँ ब्यान छ। अब जस्तै साउदीहरूतिर नि खास ट्याटुलाई चाहिँ मान्यता दिँदैन, उनीहरूको धर्मको खिलाफ हुन्छ भनेर। र त्यसरी नै अब यहाँ जापान पनि एउटा लिस्टमा चाहिँ पर्न जान्छ। अब किन त नि होइन, अब अरू विदेशी कन्ट्रिजहरू अब जस्तै क्यानाडाहरू, युएसतिर, अस्ट्रेलियातिर त अब ट्याटु हान्ने मतलबै हुँदैन, युकेतिर होइन। अब यो जापानलाई चाहिँ किन टाउको दुखाइ हुने रहेछ भनेर अब हामी त्यसको बारेमा बुझौँ। यसको चाहिँ खास एउटा इतिहास रहेछ र जुन चाहिँ मैले हिजो चाहिँ पढेर जे होस् मैले बुझेको थिएँ, रिसर्च गरेको थिएँ। र अब यसको इतिहास चाहिँ के रहेछ भनेर म तपाईँहरूलाई त्यसको बारेमा भन्छु। तपाईँहरूलाई चाहिँ जे होस् आइडिया लागिहाल्छ कि किन यिनीहरूले चाहिँ ट्याटुमा चाहिँ यति विधिको चाहिँ रेस्ट्रिक्सन गर्ने रहेछ र किन ट्याटुलाई चाहिँ मन नपराउने रहेछ भनेर। 1900 शताब्दीतिर चाहिँ जापानमा चाहिँ अब ट्याटु भनेको चिज चाहिँ अब प्रिजनरहरू यानि जेल कैदीहरूलाई चाहिँ चिन्नको लागि हानिने रहेछ होइन। र ट्याटु भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन, जापानको एउटा अब यस्तै क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुने एउटा ग्याङ छ याकुजा भन्ने। अब कतिपयले चाहिँ सुन्नु भएको छ होला, अब कसैले चाहिँ सुन्नु भएको छैन होला। याकुजा भन्छ, तपाईँहरूले पछि गएर सर्च पनि गर्न सक्नुहुन्छ। यस्तो अब क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुनेहरूको अब सान भनेको, पहिचान भनेकै ट्याटुबाट नि चिन्ने गरिन्छ। र तपाईँहरूको लागि एउटा फ्याक्ट भनिदिन्छु, अब याकुजामा चाहिँ तपाईँहरूले अब रिटायर हुने बेला हो कि अब जोइन हुने बेलामा हो, तपाईँहरूले आफ्नो यो रिङ फिङ्गरै काट्नु पर्ने हुन्छ। यसरी माथिबाट चाहिँ ह्याङ्करचिप राखेर तलपट्टि चक्कु राखेर चाहिँ ढ्याम्मै हान्नु पर्ने हुन्छ होइन। र तपाईँहरूले चाहिँ बुझ्नुभयो होला कि अब कस्तो लेभलसम्मको ग्याङले पनि अब ट्याटुलाई चाहिँ नर्मलाइज गरेर आफ्नो सान आफ्नो पहिचान बनाएको हुन्छ। अब ट्याटु चाहिँ उनीहरूको चाहिँ लगभग जे होस् अल ओभर the body नै हुन्छ, तपाईँहरूको ढाडदेखि तपाईँहरूको अगाडिसम्म सबै ठाउँमा हुन्छ। जुनले गरेर चाहिँ अब जापानिज मान्छेहरूको नजरमा चाहिँ कस्तो परेको छ भन्दाखेरि यो ट्याटु हान्ने हो भन्ने बित्तिकै यो याकुजा हो भने जसरी त्यो सबकन्सियसली के अब तपाईँहरूको ठ्याक्कै त्यही चाहिँ होइन। र अब जस्तै फर इक्जाम्पलको लागि अब हाम्रो नेपालमा पहिला अब जनआन्दोलन भयो, त्यति धेरै मान्छेहरू मरेन है, अब माओवादी र आर्मीको थियो क्या है त्यति बेलामा। र अब त्यो बेलामा कस्तो माहौल थियो भन्दाखेरि अब माओवादीले देख्यो भने यता आर्मीलाई मार्ने, आर्मीले देख्यो भने चाहिँ यता माओवादीलाई मार्ने होइन। र अब यस्तो केसेसहरूमा चाहिँ अब तपाईँहरूको लोकालिटीमा चाहिँ कुनै बुढी आमाहरू छन् भने, उनीहरू चाहिँ आर्मीबाट छन् भने चाहिँ अब तपाईँहरू चाहिँ अब थोरै गएर अब यसो हुन्छ नि माओवादीहरूको गुण गाइदियो भने त उनीहरूलाई रिस उठ्छ नि त होइन। र अब तपाईँहरूलाई चाहिँ फेरि अब कहाँ अब हिस्ट्रीको कुरा जोडिदिरहेको, म त यहाँ ट्याटु हान्यो भने के हुन्छ भनेर बुझ्न आएको, ए कहाँको कुरा कहाँ लग्यो होला भने जस्तो फिल होला है। तर तपाईँहरूले यहाँ आइसकेपछि यस्तो कुराहरू पनि जे होस् जान्न चाहिँ पर्छ, किन भन्दाखेरि यो भनेको चाहिँ जापानको हिस्ट्री हो र यहाँ जापानमा आएर काम गर्ने, पैसा कमाउने, यहीँ बस्ने भइसकेपछि चाहिँ तपाईँहरूले नियम कानुनहरू अब थोरै हिस्ट्री चाहिँ बुझ्न पर्ने हुन्छ। पैसा भनेर मात्रै एकोहोरो गरेर चाहिँ हुँदैन, त्यसरी चाहिँ आफू अलि डम्प भइन्छ है। त्यसैले चाहिँ जे होस् मैले जानेको जेनरल नलेजहरू पनि तपाईँहरूलाई चाहिँ अब बेला बेलामा चाहिँ भिडियोमा एड गरिदिइरहेको हुन्छु, तपाईँहरू चाहिँ अलि टाठो बाठो हुनुहोस् भनेर। र अब चाहिँ ब्याक टु the topic, हामी टपिकमा फर्क्यौँ। अब अहिलेको केसमा चाहिँ यहाँ जापानमा चाहिँ के कस्तो छ त सिनारियो होइन? अब ट्याटु हानेको विद्यार्थीले काम गर्न पाउँछ कि पाउँदैन त यहाँ जापानमा? उसलाई चाहिँ कस्तो नजरले हेर्ने गरिएको छ अहिले, कि त्यही पहिला जसरी अब त्यही हिसाबले चाहिँ हेर्ने गरिन्छ? अहिले जापानमा चाहिँ तपाईँहरूले ट्याटु हानेर आए पनि अहिले टोटली फाइन है, यो कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नु होला। अहिले जापानले चाहिँ ट्याटुलाई चाहिँ अलि नर्मलाइज चाहिँ जे होस् गरिसकेको छ, किन भन्दाखेरि अब जापान पनि एउटा अब टुरिस्ट हब चाहिँ बनिसकेको छ। यहाँनिर देश विदेशको सबै मान्छेहरू चाहिँ घुम्न आउँछन् र विदेशीहरूसँग चाहिँ अब ज्यानमा प्रायः जसो ट्याटु नै हुने गर्छ र जुनले गर्दा चाहिँ अब यहीँको मान्छेहरू पनि त्यही माहौलमा घुलमिल हुँदा हुँदा खुलिँदा खुलिँदा यहीँनिरको मान्छेहरूले नै ट्याटु हान्न थालिसकेन है। अब जे होस् म म्याकमा काम गर्ने बेलामा सधैँ एकजना दाइ आउँछ, त्यो दाइको चाहिँ पुरै यो ह्यान्डै कभर छ ट्याटुले होइन, त्यो स्लिप्सवाला हुन्छ नि ट्याटु, त्यो वाला छ, यस्तो बवालवाला ट्याटु छ। र प्रायः जसो मैले धेरैजना चाहिँ देखिरहेको हुन्छु ट्याटु हानेकोहरू होइन, ट्याटु हानेको हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिक बुढो बुढोहरू, अब जस्तै हाम्रो आमा बुवाको एजहरूको होइन, अब 40-50 वर्षको बुढोहरूको चाहिँ हुँदैन। तर अहिलेको जे होस् यङ जेनेरेसन, अहिलेको युथहरूले चाहिँ अब ट्याटुको कल्चर चाहिँ अब बिस्तारै चाहिँ भित्राउँदैछन् है। यहाँनिर नि अब ट्याटु चाहिँ खासै त्यति अब रेस्ट्रिक्सन चाहिँ गराइँदैन। तर अब जे होस् तपाईँहरूले चाहिँ ट्याटु हानेर आउनुहुन्छ भने सकेसम्म अब हानिसक्नु भएको छ भने पनि अब सकेसम्म चाहिँ लुकाउँदा चाहिँ राम्रो है। किन भन्दाखेरि यिनीहरूको अब कसको बानी के हुन्छ भनेर ठ्याक्कै थाहा चाहिँ हुँदैन है। अब कोही यहाँ जापानमा चाहिँ अब प्रायः जसो मान्छेहरू चाहिँ अलिक घुसघुसे हुन्छ है, भित्र मनमा नै राखिरहेको हुन्छ। र तपाईँहरूलाई अब कुनै त्यस्तै काम गर्ने ठाउँहरू पऱ्यो भने चाहिँ तपाईँहरूलाई त्यहाँनिर चाहिँ अब ट्याटुको कारणले अब नलिने पनि हुनसक्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म अब सानो छ, अब कपडाले छोप्दा अब छोपिन्छ, इजिली छोपिन्छ भने त अब तपाईँहरूलाई त्योमा टाउको दुखाइ नै भएन। तर अब स्लिप नलगाउने कामहरू पनि हुन्छ। अब जस्तै हाम्रो म्याकडोनल्ड्समा हुन्छ, यति यति टी सर्टहरू लगाउनु पर्ने हुन्छ। अब यस्तो बेलामा चाहिँ तपाईँहरूको हातमा चाहिँ त्यो ब्यान्डवाला ट्याटुहरू छ होइन, अब जस्तै मानौँ न अब आफ्नो नाम लेख्नु भएको छ यस्तोतिर होइन, त्यस्तो छ भने चाहिँ तपाईँहरूको एकचोटि म्यानेजरसँग कुरा गर्नुपर्छ। तर तपाईँहरूलाई जहाँसम्म लाग्छ खासै काममा फरक चाहिँ नपर्ला है। अब काममा चाहिँ कस्तो काममा चाहिँ फरक पर्छ भन्दाखेरि अब तपाईँहरू चाहिँ जे होस् बारतिर गर्दै हुनुहुन्छ, रेस्टुरेन्टतिर गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई अब ट्याटुले चाहिँ थोरै असर चाहिँ पर्छ। र मेन कुरो भनेको चाहिँ तपाईँहरूको सबैभन्दा राम्रो मानिने काम यानि कोम्बिनीमा चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै असर पर्छ। कोम्बिनीमा यदि तपाईँहरूको ज्यानमा चाहिँ ट्याटु देखियो भने चाहिँ तपाईँहरूलाई चाहिँ लिने चान्सेस चाहिँ एकदमै कम हुन्छ। अब लिए पनि अब तपाईँहरूलाई 90% चाहिँ रिजेक्ट नै गर्छ। अब 10%मा तपाईँहरू परेर अब तपाईँहरू सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँहरू चाहिँ लक्की हुनुहुन्छ भनेर तपाईँहरू बुझ्दा हुन्छ। अब काममा हो भने चाहिँ तपाईँहरू अब किचन साइडहरूमा गर्दै हुनुहुन्छ, यामातोहरूमा बेन्तोहरूमा गर्दै हुनुहुन्छ भने त एकदमै बेस्ट भयो है। बेन्तोमा गर्नुहुन्छ भने त एकदमै तपाईँहरूलाई फरकै पर्दैन, किन भन्दाखेरि त्यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो फुल बडी चाहिँ कभर गर्नुपर्ने हुन्छ त्यहीँनिरको एप्रोनहरूले होइन। त्यो भइसकेपछि अब तपाईँहरूले पुरै ज्यानै भर्नु भएको छ भने पनि बेन्तो गर्दै हुनुहुन्छ भने मतलब चाहिँ हुँदैन। तर तपाईँहरू चाहिँ अब जस्तै किचन साइडमा होइन, काउन्टर साइडमा गर्दै हुनुहुन्छ भने चाहिँ काउन्टर साइडले चाहिँ अब थोरै अप्ठ्यारो चाहिँ पर्छ। त्यस्तोमा चाहिँ तपाईँहरू हुन्छ नि कस्टमरसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ र त्यो डिल गर्ने क्रममा चाहिँ अब कस्टमरहरू अब अहिलेको युथ मात्रै आउँछ भन्ने हुँदैन, कोही कोही बुढोहरू आउँछ। अनि त्यस्तो बुढोहरू चाहिँ अलिक किचकिचै हुन्छ। अब त्यस्तो बुढोहरूले चाहिँ जे होस् हातमा ट्याटु देख्दा होइन, यसरी अब जे होस् डिल गर्ने क्रममा अब घाँटीनिर छ त्यस्तोतिर छ भने चाहिँ तपाईँहरूलाई थोरै अर्को छुट्टै नजरले चाहिँ हेर्छ र यिनीहरूको चाहिँ अब पसलको चाहिँ रेटिङ दिने हिसाबको कुरा हुन्छ होइन, र रेटिङको अनुसारले चाहिँ यिनीहरूले खाना पनि आउँछन्। अब यस्तो क्रममा चाहिँ तपाईँहरूको अब धेरै ट्याटु भएको स्टुडेन्टहरू या गाकुसेहरू यस्तो कर्मचारीहरू राख्यो भने चाहिँ जे होस् त्यो पसलको अब थोरै रेपुटेसन पनि घट्ला है। मलाई चाहिँ जे होस् मनबाट फिल हुन्छ। र त्यही भएको हुनाले चाहिँ तपाईँहरूलाई म्यानेजरले चाहिँ सकेसम्म काम भए पनि अगाडि चाहिँ नराख्ला। कस्तो ठाउँहरूमा चाहिँ हाम्रो ट्याटु छ भने चाहिँ जान मिल्दैन भनेर त्यसको बारेमा बुझौँ। पहिलो ठाउँ भनेको चाहिँ हाम्रो स्विमिङ पुलमा हो। हामी चाहिँ यहाँको जापानको स्विमिङ पुलमा चाहिँ यदि हाम्रो ज्यानमा चाहिँ ट्याटु छ भने चाहिँ हामी त्यहाँनिर चाहिँ छिर्न पाउँदैनौँ। र मैले चाहिँ हिजो यो रिसर्च गर्ने क्रममा चाहिँ थाहा पाएको थिएँ, यसरी चाहिँ अब पुलमा कसै अब ट्याटु भएको मान्छे चाहिँ त्यहाँनिर छ भने चाहिँ उनीहरूलाई थोरै अक्वर्ड लाग्छ अरे। र त्यो सँगसँगै चाहिँ अर्को ओन्सेन भन्छ। ओन्सेन भनेको चाहिँ हट स्प्रिङ हो। अब जस्तै हाम्रो नेपालमा नि हुन्छ नि तातो पानीको चाहिँ बाथ हुन्छ नि, त्यस्तै यहाँनिर चाहिँ ओन्सेन भन्छ। र ओन्सेन भनेको चाहिँ यहाँ चाहिँ अलि धेरै नै पपुलर छ है। मान्छेहरू चाहिँ जे होस् तातो पानीको बाफमा चाहिँ, तातो पानीमा चाहिँ अब यसरी जे होस् पुलमा चाहिँ तातो पानीको पुलमा चाहिँ बस्छन्। अब यस्तोमा पनि तपाईँहरू चाहिँ जे होस् जान चाहिँ पाउनु हुँदैन ट्याटु छ भने तपाईँहरूको ज्यानमा। जे होस् तपाईँहरूले यति बुझ्न पर्यो भन्दाखेरि अब पब्लिक ग्यादरिङहरू जस्तो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ जहाँनिर कपडाहरू चाहिँ खोल्न पर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूको ट्याटु छ भने चाहिँ तपाईँहरू जान मिल्दैन। र त्यही हो रेस्ट्रिक्सनहरू त। अब हामीलाई त जान पनि छैन होइन, मेन कुरा त अब ट्याटु छ भने त अब आफ्नो काम गर्ने आउने हो। तर त्यति हो, तपाईँहरूलाई ट्याटुले फरक पर्ने भनेको चाहिँ तपाईँहरूको अब कोम्बिनीहरूमा चाहिँ अब तपाईँहरूलाई गाह्रै हुन्छ हेर्नु है, तपाईँहरूको काउन्टर साइडतिर चाहिँ गाह्रै हुन्छ। तर तपाईँहरू भित्री साइड किचनमा अब यामातोहरूमा अब बेन्तोमा पाउनुभयो भने त झनै बेस्ट है, त्यस्तोमा पाउनुभयो भने चाहिँ राम्रो हुन्छ। यस्तो होटेल बारहरूमा चाहिँ तपाईँहरूको हातमा यसरी ट्याटु स्याटु देख्यो भने चाहिँ थोरै समस्या चाहिँ हुन्छ। र अब तपाईँहरूले चाहिँ यसैसँगै जापानमा चाहिँ ट्याटुलाई लिएर चाहिँ के कस्तो छ भनेर त्यसको बारेमा जे होस् एउटा आइडिया पाउनुभयो होला। र अब चाहिँ हामी स्कुलको सिओई चाहिँ कस्तो हुन्छ, कुन स्कुलको सिओई रेट चाहिँ हाई छ, कुन स्कुलको सिओई रेट चाहिँ लो छ भनेर कसरी बुझ्ने, अब सिओई रेट भनेको चाहिँ के कस्तो हुन्छ भनेर त्यसको बारेमा बुझौँ है। अब सुरुमा चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्न पर्ने हुन्छ भन्दाखेरि सिओई भनेको चाहिँ तपाईँहरूलाई भन्दा पनि बढी तपाईँहरूको कन्सल्टेन्सी र तपाईँहरूको यो जापानको गएकोलाई चाहिँ चाहिरहेको हुन्छ। किन भन्दाखेरि तपाईँहरूको सिओई आइसकेपछि बल्ल त उनीहरूले चाहिँ आफ्नो अर्निङ चाहिँ गर्न पाउँछन् है। अब जस्तै सिओई आइसकेपछि तपाईँहरूले बल्ल स्कुललाई पैसा हाल्ने हो, सिओई आएपछि बल्ल तपाईँहरूले चाहिँ कन्सल्टेन्सीलाई चाहिँ डकुमेन्टेसनको कन्सल्टेन्सी चार्जहरू दिने हो होइन। त्यही भएको हुनाले चाहिँ सिओई आएपछि तपाईँलाई भन्दा पनि बेसी फाइदा चाहिँ तपाईँहरूको स्कुल र तपाईँहरूको कन्सल्टेन्सीलाई हुन्छ। यस्तो क्रममा चाहिँ उनीहरूले सिओईको लागि चाहिँ त्यस्तो केही कम्प्रोमाइज पनि गर्दैन। र यो सिओई रेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको ओसाकाको स्कुल भए पनि तपाईँहरूको टोकियोको स्कुल भए पनि दुइटै स्कुलले चाहिँ इक्वल लेभलको चाहिँ मेहनत गरिरहेको हुन्छन्।
अब जस्तै मेरो ओसाकाको स्कुलले गर्ने मेहनत र मेरो अर्को साथीको फुकुओकाको स्कुलले गर्ने मेहनत भनेको एउटै हो। तर मेरो स्कुलमा चाहिँ 100 जना विद्यार्थी आउँछन् र त्योमा चाहिँ 80%को चाहिँ 80 जनाको चाहिँ सिओई आउँछ र मेरो साथीको फुकुओकामा गरेको उसकोमा चाहिँ 50 जना आएर 50 जनाको चाहिँ सिओई आउँछ भने, तर यहाँनिर देखिन्छ चाहिँ के, मेरो स्कुलमा चाहिँ धेरैजनाको सिओई आयो, मेरो स्कुलको सिओई रेट चाहिँ हाई छ भन्ने जस्तो फिल हुन्छ है। जति धेरै विद्यार्थीहरू चाहिँ त्यहाँनिर चाहिँ एप्लाई गरेको हुन्छ, त्यो मध्येमा जति धेरैजनाको चाहिँ सिओई आउँछ, अब त्यसलाई नै एज अ सिओईको चाहिँ रेट भनेर चाहिँ यसरी बुझ्ने हुँदो रहेछ है। र अब जस्तै मैले तपाईँहरूलाई भिडियोमा सुरुमा मेन्सन गरेको थिएँ, यो 100% सिओई आउने स्कुल पनि हुन्छ भनेर, र त्यो चाहिँ 100% ट्रु पनि हो है। त्यस्तो कुनै स्कुल्सहरू चाहिँ हुन्छ जुनले चाहिँ 100% नै सिओई निकाल्छ, उनीहरूकोमा एप्लाई गर्यो कि तपाईँहरूको सिओई नआउने भन्ने चाहिँ हुँदै हुँदैन, 100% नै भने जस्तो हुन्छ। अब यस्तो स्कुल्सहरू चाहिँ कसरी थाहा पाउन सकिन्छ, के कस्तो फिचर्सहरू देखाउँछ यस्तो स्कुलहरूले होइन, अब कतिवटा हुन्छ भनेर अब त्यसको बारेमा बुझौँ। अब यस्तो स्कुल्सहरू भनेको नि अब एउटा नर्मल स्कुल नै हो, तर उनीहरूको चाहिँ सिस्टमै छुट्टै हुन्छ के। कस्तो हुन्छ भन्दाखेरि उनीहरूले 20 जनालाई इन्टरभ्यू लिन्छ, लिन्छ 3 जनालाई, 100 जनालाई इन्टरभ्यू लिन्छ, लिन्छ 20 जनालाई। यस्तो स्कुल्सहरू चाहिँ तपाईँहरूले जे होस् आफ्नो कन्सल्टेन्सीमा नि सुनिरहनु भएको छ। अब जुनमा चाहिँ तपाईँहरूलाई इन्टरभ्यूको लागि चाहिँ एकदमै कडाइ गरिन्छ भने यस्तो स्कुलमा चाहिँ सकेसम्म चाहिँ एप्लाई गर्न खोज्नु होला। र यस्तो स्कुलमा तपाईँहरू सेलेक्ट हुनुभयो भने तपाईँहरूको सिओई आउनबाट कसैले नै रोक्न सक्दैन। र मेरो केसमा पनि म पनि त्यस्तै एउटा परेर चाहिँ आएको हो। मेरो बेलामा चाहिँ लगभग 14-15 जना चाहिँ थिए नि इन्टरभ्यू दिने म सँगसँगै चाहिँ, र मैले चाहिँ त्यहाँनिर म एक्लै सिङ्गल चाहिँ जे होस् इन्टरभ्यू चाहिँ पास भएको थिएँ। र मेरो सँगसँगै चाहिँ अब मेरो अरू साथीहरू पनि मसँग अहिले सँगै पढ्ने साथीहरूको नि यसरी नै भएको थियो। उनीहरू पनि 10 जनामा एकजना, 5 जनामा एकजना, त्यसरी चाहिँ जे होस् मेरो स्कुलमा चाहिँ सेलेक्ट भएको थियो। र अब योमा चाहिँ तपाईँहरूलाई के लाग्ला भन्दाखेरि ओहो अब मेरै स्कुलमा आउनु पर्यो होइन, यहीमा जान्छु भने जस्तो होला। तर तपाईँहरूलाई यो मात्रै एउटा स्कुल हुँदैन, यस्तो स्कुल चाहिँ थुप्रै नै छन्। तपाईँहरूले सिर्फ के बुझ्नुपर्छ भन्दाखेरि कुन चाहिँ स्कुलले चाहिँ इन्टरभ्यूमा चाहिँ कडाइ गरेको छ, कुन चाहिँ स्टुडेन्टले चाहिँ एकदम विद्यार्थीहरू चाहिँ लिमिटेड हिसाबमा चाहिँ लिएर गएको छ, त्यस्तो स्कुलहरूको चाहिँ 100% सिओई रेट छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र मैले जस्तै तपाईँहरूलाई भनिरहेको हुन्छु, सकेसम्म चाहिँ इन्टरभ्यू नलिने स्कुलहरूमा चाहिँ नहाल्नु भनेर, किन भन्दाखेरि यस्तो स्कुलहरूमा चाहिँ तपाईँहरूको अलि सिओई 100% हुने चान्सेसहरू चाहिँ धेरै नै कमी हुन्छ। किन भन्दाखेरि जति सक्यो उनीहरूले चाहिँ विद्यार्थी हाल्छ, उनीहरूले आफ्नो डकुमेन्टेसनको चाहिँ काम गर्छ। र अब जे होस् तपाईँहरूलाई एउटा प्रायोरिटीको लेभलमा चाहिँ हेरिँदैन, सबैको हेर्दाखेरि चाहिँ तपाईँहरूको जे होस् त्यहाँनिर दबिन पनि सक्छ। त्यही भएको हुनाले चाहिँ अब तपाईँहरूको 10 जनाबाट 2 जनालाई लिएर 2 जनाको राम्रो बनाउनु र 20 जनामा 20 जनालाई लिएर अब 20 जनालाई ल्याउन खोज्नुमा चाहिँ धेरै नै फरक पर्छ। सकेसम्म यस्तो इन्टरभ्यू लिने स्कुल्सहरूमा नि हाल्न सक्नुहुन्छ। यस्तोमा लिनुभयो भने चाहिँ तपाईँहरूलाई अलिक फाइदा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र अब म जे होस् यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब भिडियो हाल्न चाहिँ अब थोरै ढिलो भयो एक दिन, किन भन्दाखेरि म चाहिँ मेरो साथीबाट गएको थिएँ। अब साथीकोमा जाँदाखेरि भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर यहाँनिरको यो रेलको सिस्टम चाहिँ एकदमै गाह्रो हुने है। अब कहाँनिरबाट कहाँ जाने के जाने होइन, एकदमै गाह्रो हुने रहेछ। अब भ्लग बनाएको पनि थिएँ आधा बाटो चाहिँ, तर त्यो एकदम त्यो टेन्सन हान्यो क्या, त्यो ट्रेन कहाँबाट हो के कसरी हो भनेर। अब यस्तो बेलामा चाहिँ अलिक खुलेर त्यो भ्लग बनाएर ल म यसरी जाँदैछु भन्ने चाहिँ अलि नपाइने रहेछ। अब एटलिस्ट अब जापानिजहरूलाई नै यहाँको यो चिखाटेजु यानि अन्डरग्राउन्ड सबवेहरू चाहिँ गाह्रो भइरहेको हुन्छ। अब हामी भनेको त रियुगाकुसे होइन, विदेशी विद्यार्थी, अब हामीलाई त ल्याङ्गै हुने भयो है। त्यही भएको हुनाले चाहिँ अब नेक्स्ट टाइम म गएँ भने चाहिँ त्यहाँनिर तपाईँहरूलाई देखाउँछु। ओवादा भन्ने हो, एकदमै राम्रो ठाउँ छ। यो हाम्रो ओसाकाको जियो क्यासलको नजिकैको साइड हो। म एक दिन तपाईँहरूलाई फेरि गएपछि चाहिँ जे होस् अवश्य देखाउँछु। र अब चाहिँ हामीलाई स्कुलबाट चाहिँ क्योटो पनि लान लागेको छ।
क्योटोको भ्लग पनि अब छिटै आउँछ। त्यतिन्जेलको लागि च्यानलमा बनिरहनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।